सामुदायिक विद्यालयमा शिक्षक नियुक्तिलाई लिएर संघीय शिक्षा मन्त्रालय र स्थानीय तहबीच विवाद उत्पन्न भएको छ। अस्थायीलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी भएकालाई शिक्षा मन्त्रालयले स्थानीय तहसँग समन्वय नगरी विद्यालयमा आएका शिक्षकलाई हाजिर नगराउन निर्देशन दिएपछि विवाद उत्पन्न भएको हो।
शिक्षा ऐन संशोधन गरी सरकारले सामुदायिक विद्यालयमा कार्यरत अस्थायी शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्न भनेपछि शिक्षक सेवा आयोगले 14,000 जनालाई स्थायी नियुक्तिको सिफारिस गर्यो। सिफारिस भएका शिक्षक नियुक्तिको जिम्मेवारी जिल्लास्थित शिक्षा विकास तथा समन्वय इकाइलाई दिइएको छ। तर शिक्षा मन्त्रालयले शिक्षक नियुक्ति गर्दा आफूसँग कुनै समन्वय नै नगरेको भन्दै इलामको सूर्योदय नगरपालिकाले त्यस्ता शिक्षकलाई हाजिर नगराउन नगरभित्रका विद्यालयलाई परिपत्र नै गर्यो। तनहुँको भीमात र भक्तपुरको मध्यपुर थिमी नगरपालिकाले पनि तलब भत्ता आफूले दिनुपर्ने तर शिक्षक नियुक्ति गर्दा थाहै नदिएको भन्दै हाजिर नगराउन भनेका छन्। संविधान र स्थानीय शासन सञ्चालन ऐनले माध्यमिक तहसम्मको शिक्षाको सबै जिम्मेवारी स्थानीय सरकारलाई तोकेको अवस्थामा त्यसको मर्म प्रतिकूल हुने गरी धमाधम शिक्षक नियुक्ति गरेर पठाउनु आपत्तिजनक रहेको स्थानीय जनप्रतिनिधि बताउँछन्।
त्यो जिल्ला समन्वय इकाइले चाहिँ यो शिक्षा इकाइले चाहिँ जुन अनुसार गरेको छ, हाम्रो जानकारी बेगर चाहिँ र हाम्रो सहमति बेगर चाहिँ उहाँहरूले नियुक्ति गर्नुहुन्छ, त्यहीँ हाजिर गर्छन्, त्यहीँ उहाँहरूले पनि तलब खुवाउनु होला। हामी विद्यालयमा मध्यपुरमा हामी विद्यालयहरूमा हाजिर गर्न दिने र शिक्षकहरूलाई चाहिँ काम गर्न सक्ने स्थिति छैन, हामी त्यो दिँदैनौँ।
सङ्घीय शिक्षा ऐन नआएकाले मौजुदा शिक्षा ऐनका आधारमा शिक्षक पठाएको शिक्षा तथा मानव स्रोत विकास केन्द्रको तर्क छ। कार्यरत अस्थायी शिक्षकलाई नै स्थायी गरी पठाएकाले अनावश्यक विवाद गर्न नहुने केन्द्रको भनाइ छ।
अब यो त केही पालिकाहरूले विवादको लागि होला, अलिकति त्यहाँ समन्वयको अभाव पनि भएको हुनसक्छ। तर के हो भन्दाखेरि उहाँहरू आफ्नै ठाउँमा कार्यरतै हो नि, कार्यरत र त्यहीबाट शिक्षा ऐनको नौ संशोधनले दिएको व्यवस्था अनुरूप उहाँहरूले चाहिँ प्रतिस्पर्धामा लड्नु भएको, त्यसैबाट पास हुनुभएको। हामीले पदस्थापन गर्दा पनि कार्यरत रहेकै विद्यालयमा दिने भनेका छौँ।
पहुँचका आधारमा जागिर खाएका अस्थायी शिक्षकलाई सजिलो जाँचले स्थायी गर्न नहुने आवाज पहिले नै उठेको हो। यतिखेर त्यो प्रक्रिया नै स्वीकार नगरी स्थानीय तहले शिक्षक फिर्ता पठाएपछि दुई तहका सरकार बीचको द्वन्द्वमा नयाँ विषय थपिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र इलाम सहकर्मी विप्लव भट्टराईका साथ नारायण किलम्बु, काठमाडौँ।